ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ दार्चुला झोलङ्गे पुल निर्माण हुने ठाउँमा आइसकेको छु भने म तपाईँहरूलाई देखाइरहेको छु अहिलेसम्म संरचना के कतिको बनिसकेको छ, कतिको चाहिँ उन्नति र इम्प्रुभमेन्टहरू भइरहेको छ, म सबै सबै तपाईँलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है, म यहाँनिर फिल्डमा आइसकेको छु, काम गर्ने ठाउँमा आइसकेको छु भने यहाँ तपाईँहरूलाई देखाइरहेको छु संरचनाहरू यसरी तयार हुँदैछ। पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ डेकमेनको ढलाइ भएको लगभग 9-10 दिन भइसकेको छ। त्यो अब मजाले सुक्नको लागि तपाईँको 25-26 दिन लाग्छ इन्जिनियर साहबले भन्नुभएको छ भने यहाँनिर तपाईँको अगाडिको बेसमा यहाँनिर टावरको लागि यहाँनिर हेर्नुहोस् त वाल यति चिटिक्कसँगले चाहिँ उहाँले बनाएर यहाँ हेर्नुहोस् जग वालहरू उठाएर पनि यहाँनिर टावरको लागि यहाँनिर हेर्नुहोस् यसरी यहाँ हामी देख्न सक्छौँ यहाँनिर यसरी ढलाइ भइसकेको छ। ल यो सर यो त के पो भन्छ, टावर हो? ए स्याडल, यो हेर्नुहोस् है स्याडलको तयारी हुँदैछ। ल हेर्नुहोस् यसरी स्याडलको तयारी हुँदैछ यहाँनिर। यति मजाले चाहिँ काम भएको छ र हुँदैछ। हाम्रो सिनियर चिफ इन्जिनियर हाम्रो डम्बर लिम्बू सरले यति मजाले सँगले चाहिँ उहाँले यहाँनिर हेर्नुहोस् त यो पुलको चाहिँ जगवालदेखि लिएर टावरदेखि लिएर सेडलहरू चाहिँ यति मजाले चाहिँ उहाँले हाल्दै हुनुहुन्छ। उहाँलाई मैले देखाइरहेको छु। हेर्नुहोस् हाम्रो अत्यन्तै चाहिँ नि मिलनसार सहयोगी बौद्धिक पनि हुनुहुन्छ हाम्रो इन्जिनियर साहब। उहाँले चाहिँ यहाँनिर हेर्नुहोस् धन सरसँग चाहिँ यसरी उहाँले हेर्नुहोस् सेडल राख्ने तयारी गर्दै हुनुहुन्छ। हाम्रो प्रदेश 1 नम्बर प्रदेशको सदस्य हुनुहुन्छ, श्रम संस्कृति पार्टीको सदस्य हुनुहुन्छ, अगुवा श्रमदाता हुनुहुन्छ हाम्रो धन सर र हाम्रो चिफ इन्जिनियर सर डम्बर लिम्बू सरहरू चाहिँ यसरी अहिले चाहिँ मेलोमा आएर चाहिँ यहाँनिर उहाँले तयारी गरिरहनु भएको छ। ल हेर्नुहोस् स्याडलको चाहिँ तयारी गर्दै हुनुहुन्छ यहाँनिर म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यति मजाले माननीय हर्क साम्पाङको भिजन परिकल्पनामा चाहिँ दार्चुला दुमलिङमा झोलङ्गे पुल निर्माण कार्य चाहिँ करिब करिब तपाईँको अन्तिम अन्तिम चरणमा पनि आइरहेको छ भने उहाँले नापजाप पनि गर्दै हुनुहुन्छ, म्यानेजमेन्ट गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, वाह, स्याडल राख्ने तयारी पनि हुँदैछ यहाँनिर हो भने यहाँ हाम्रो श्रमदाताहरू आज ठ्याक्कै किचन पनि यहाँ माथि खोलामै रहेछ होइन सर?
हजुर हजुर।
ओ त्यो भएर ल्याउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो सर आउनुभयो, उहाँ सेफ किचन डिपार्टमेन्टमा हुनुहुन्छ। उहाँले एकदम थालहरू ल्याउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूको लागि। ल हेर्नुहोस् यसरी चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। हेर्नुहोस् यति मजाले चाहिँ हाम्रो श्रमदाताहरू आएर चाहिँ उहाँले बनाउनु भएको यो हेर्नुहोस् है पुलको संरचना। मेजरमेन्ट हुँदैछ यहाँ। हजुर ल ए पुल बन्दैछ आमा, अब छिट्टै हिँड्न पाउँछ। ल हाम्रो यहाँ स्थानीय आमा हुनुहुन्छ, यहाँ बाबु हुनुहुन्छ। ल यसरी हामी देख्न सकिन्छ। ल हाम्रो आमा स्थानीय आमा हुनुहुन्छ। हजुर
अमरखा रही बा।
हजुर।
अमरखा चाहिँ जन्मभरि यतिको उमेर यति भई सका रहेछ बा।
हजुर जय बा, खुसी हुनुहुन्छ नि?
खुसी छ बा।
हजुर ल यसरी हाम्रो स्थानीय आमा पनि ल यसरी चाहिँ उहाँहरू अहिले
यो पानी सुकेर मात्रै हुन्छ नि त।
स्याडल राख्ने हो।
अब सेड्युल राख्ने कि भनेर हो। अब
इन्जिनियर साहबहरूले त्यहाँ मिलाउँदै हुनुहुन्छ, स्याडल नाप्दै हुनुहुन्छ। ए भनेपछि आज सकिन्छ त्यो? ए हजुर ल हस्। ल यसरी श्रमदाताहरूको लागि चाहिँ दाउरा चिर्दै हुनुहुन्छ खाना पकाउनको लागि। ल हेर्नुहोस् प्वाक प्वाकलाई चिर्दो रहेछ, यो नयाँ तरिका।
ल हेर्नुहोस् है, नयाँ टेक्निक अपनाउँदै हुनुहुन्छ हाम्रो सेफहरूले। ल हेर्नुहोस् त, प्वाक प्वाकलाई फुट्दो रहेछ। यसरी श्रमदाताहरूलाई चाहिँ दाउरा यसरी दुःख गरी गरी श्रमदाताहरूलाई खाना खुवाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, श्रमदाताले यसरी मेहनत गर्दै हुनुहुन्छ। हेर्नुहोस् है,
जसरी भए पनि उपाय त निकाल्नु पर्यो नि।
उपाय निकाल्नु पर्यो सर होइन, श्रमदातालाई खाना खुवाउनु पर्यो होइन।
उपाय निकाल्नु पर्यो।
ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले ट्वाक ट्वाकलाई हो अर्को उपाय रहेछ फेरि यहाँ।
पर पर गए दाइ,
उपाय त कति हुन्छ हुन्छ।
यहाँ पक्रिनु त।
खाने मुख के भन्छ नि, खाने मुख छेक्दैन।
खाने मुखलाई जुवाले छेक्दैन,
ल हेर्नुहोस् है, यहाँ हाम्रो आदरणीय हाम्रो श्रमदाता सेफहरू यसरी चाहिँ दाउराको जोहो गर्दै हुनुहुन्छ।
यस्तो पनि दिनुपर्छ क्या।
ओ ल ल हेर्नुहोस्, दाउराको जोहो यसरी गर्दै हुनुहुन्छ। अब श्रमदातालाई यही दाउराले चाहिँ खाना बनाएर मिठो खुवाउने सोचमा पनि हुनुहुन्छ।
सानो बनाउनु हुँदैन, सुकेको छ त।
ल ल बगलाई बल्छ रहेछ,
यो चाहिँ काँचो होला है,
त्यो पनि दिनु ढ्वाङ। आहा, त्यो काँचो रहेछ।
ए त्यो काँचो छ,
काँचो रहेछ यो।
ल हेर्नुहोस् है, यसरी चाहिँ नयाँ
यो अलिक सानो बनाउनु चिरिदिउँ न।
पर्दैन, के अरे
हो,
बल्छ, सुकेको छ, मजाले सुकेको छ।
ऊ भइजान्छ। यसलाई यस्तोलाई यसो गर्नुपर्छ,
ए पावर
यो गर्नुपर्छ कि
त्यो अलि ऊ नै छ होला हौ,
यो हरियो छ होला।
रहेछ होला। अझ तपाईँ सेपमा हो, खाना बनाउनेमा हो?
होइन, म त तलै जाने नि ढुङ्गा बोक्नु।
ए तलै जाने, ए ए त्यो भएर तपाईँ सघाउनु
आज बिहान पुरी पकाउनु पऱ्यो र यहाँ सघाइदिँदा पो ढिलो भयो त।
छोड्नु छोड्नु।
ए
खाना पकाउनेहरू अरू छन्।
अब यस्तो हो कि यसलाई चाहिँ
ए छन्। अँ बस उपाय आइडियाहरू त फुर्छ है। ल हेर्नुहोस्, टक टक दाउराहरू चाहिँ यसरी चाहिँ उहाँले व्यवस्थापन गर्दै त्यो पनि जान्छ होला तपाईँको आइडियाले।
नि के अलिकति यहाँ खुट्टाले हातले हुन्छ कि
ए ए यो त डेन्जर।
झन्डै।
दिदी हजुरहरू सबैजनालाई एकमुष्टमा नमस्कार है।
नमस्कार।
तपाईँहरू कन्टिन्यू काम गर्दै हुनुहुन्छ। हिजो ढुङ्गामा, आज ढुङ्गा गिटी फुटाउनेमा हुनुहुन्छ होइन?
हजुर, यहाँ उहाँहरूको निर्देशन अनुसार हामी
ए जहाँ आवश्यक पर्छ त्यहाँ होइन?
खुसी चाहिँ होइन, काम गर्न आएको छौँ यति टाढो होइन, काम त गर्नै पर्यो।
हजुर, काम गर्नै पर्यो। आज तपाईँहरूको कति 10-12 दिन हुन आँट्यो?
काम गरेको दसौँ दिन
10औँ दिन भइसक्यो है।
आएको चाहिँ अब 10 दिन गर्दा कति भयो?
काम लगातार भइरहेको छ। अब त अन्तिम अन्तिम पनि आइसक्यो दिदी होइन? ढुङ्गा कलेक्सनहरू मात्रै ठुल्ठुलो मेन मेन त अब सकियो।
मेन सक्यो। अब त्यहाँ पारी चौतारी बनाउने काम रहेछ होइन।
चौतारीहरू के के बाटोहरू बनाउनु मात्रै अब रहन्छ।
हजुर, रह्यो,
अब तपाईँहरूलाई पनि बिस्तारै छुट्टी होला होला जस्तो छ।
अब बिस्तारै हुन्छ।
अब किनभने अब त्यो तपाईँको यो ढलाइ भएकोहरू 27 दिन त राख्नुपर्ने अरे, अब 10-12 दिन भइसक्यो होला।
पर अब श्रमदाताहरू ल्याउनु पनि अब त यत्रो होइन, धेरै नै लाग्छ, धेरै लाग्छ नि।
हो, अब खासै काम हुँदैन फेरि लाग्छ, त्यस्तो खर्च पनि लाग्छ।
यही टोलीलाई चाहिँ अलिक गरेर पठाउने भन्ने कुरा हुँदैछ होइन।
ए ए भनेपछि तपाईँहरू अझै पनि 6-7 दिन अथवा 9-10 दिन त्यति चाहिँ हुँदैन होला, अलि छिटै 5-6 दिन चाहिँ राख्छ होला।
हो, अब होइन, त्यस्तो हुँदैन होला, 5-6 दिन जस्तो चाहिँ लाग्छ। हजुर, 5-6 दिन अब त्यही भन्नुभयो। हामीले चाहिँ अलिक हुन्छ भने अब काम सक्यो भने जान्छौँ भनेर चाहिँ कुरो राखेको थियौँ कि। तर अब अर्को टोली ल्याउने भन्दा पनि यही टोली अब त्यो गरेर जाउँ। अब हामी छोरी मान्छे छोरा मान्छेहरू थुप्रो छ नि त होइन गर्ने, त्यही भन्ने सल्लाह भयो कि।
हजुर, दार्चुलामा सुनसान सुनसान काम गर्दै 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 पुल बन्न आँट्यो।
त्यही अनुसार
धरानमा त अहिले त तपाईँको हल्ला खल्ला धेरै छ नि त, तातेको तातेकै छ नि त।
के हल्ला के त
त्यहाँ त तपाईँको गुटबन्दी सुरु भएको छ, तपाईँको
कस्तो दुःख यहाँ त धरान त अहिले
राजनीतिक त त्यहाँ पो अहिले त माहौल त तातेको छ त।
त्यहीँबाट श्रमदान सुरु भयो, अब सब पाठा भएछ नि त्यसो भने है, सबै माहौल तताउने मात्रै भएछ।
तपाईँको अहिले के अरे धनबहादुरलाई माननीयले अब मेयरको लागि कन्फर्म गराउनु भयो।
हजुर हजुर हजुर, हजुर।
अनि त्यहाँनिर एक पक्षले चाहिँ निना चन्द्र हुनुपर्छ भन्नेहरू चाहिँ अहिले पुरा फिल्डमा उत्रेर निकै कराइरहेको छ।
हो।
अब हामी धनबहादुर हर्क साम्पाङलाई सकाउँछौँ, हराउँछौँ भनेर उफ्रिरहेका छन्।
ए
त्यस्तो त्यस्तो छ, अहिलेसम्म फिक्स भएको छैन। त्यस्तो पो छ दिदी। अब अहिले
अनि निना चन्द्रलाई चाहिँ अब माथि तान्ने भन्नुभएको थियो होइन,
एकदम राम्रो, झन् राम्रोसँगले चाहिँ प्रदेशमा चाहिँ नि उहाँलाई मन्त्री बनाउनु पर्छ भन्नुभएको थियो, तर उहाँको प्यानलहरू
र पनि त्यस्तो गरेको। हजुर, त्यस्तो भएन है।
एकदम अहिले उत्रिरहेछ।
कोहरू रहेछ त्यस्तो फेरि?
हाम्रो पूर्ण सरहरू अनि हाम्रो छ थुप्रै छ त्यहाँनिर लागि परेको छ।
पूर्ण सर पूर्ण के गजराज
समानुपातिकमा उठेको थियो नि गजराजहरू पुरा लागि परेको छ, तातिएको छ है।
ए गहतराज। ए ए ए ए माहौल तातिएछ है। हामी चाहिँ
उतातिर फेरि श्रमदाताहरू उता दिनेश सरहरू, धन सरहरू, प्रेम सरहरू चाहिँ अनि एक टिम भएर फेरि श्रमदान अभियान जुटिरहेको छ, पुरा मिलेर चलाइरहेको छ फेरि।
चलाउनु। हजुर हजुर हजुर, होइन मिल्नु नै पऱ्यो नि त। अब एउटा कुरा हामी अहिले ठिकै भइरहेको रहेछ, केही सुन्नु छैन, काम गरो उठो,
त्यही त है, हामी त सुन्नु पनि पाएको छैन।
सुनसान है,
त्यो बाहिरतिर कोरियातिर भन्थ्यो नि, खायो अनि काम गर्नु गयो अनि फेरि बेलुका विदेश जस्तो भइरहेछ।
विदेश जस्तो छ नि दिदी।
त्यही भइरहेछ हो।
तर पनि अब त्यस्तो सुन्नु नपर्दा चाहिँ ढुक्कै हुँदो रहेछ क्या।
सुन्न पनि पाइँदैन होइन।
हजुर, ढुक्क अब हेर्न नि पाइँदैन है।
ल हस् दिदी, हजुर ल।
हजुर, तर यहाँ हामी अब कामको लागि एउटा बाहना हो होइन, श्रमदान भनेको त बाहना हो। तर पनि अब पूर्वदेखि पूर्वमा त्यो श्रमदानको धरानबाट एउटा झिल्को होइन सुरु भएको थियो, तर यो पश्चिमसम्म त्यो झिल्को चाहिँ एउटा ठुलो ज्वालाको रूपमा रूप लिएको छ। त्योमा चाहिँ एकदमै खुसी छौँ क्या। अनि अब एक नेपालीले अर्को नेपालीसँग त्यहाँको रहन सहन बुझ्न पाइयो होइन, उहाँहरू कस्तो रहेछ भनेर हाम्रो बारेमा नि उहाँहरूले बुझ्न पायो। एउटा भाइचारा नजिकपन होइन, अपनत्व भयो नि त, त्यही नै ठुलो कुरो छ।
भयो हो,
हामीलाई चाहिँ एकदम यो चाहिँ अवसरको रूपमै लिइरहेको छौँ है हामीले।
हजुर हजुर ल हजुर
काम काम भन्छ होइन मान्छेले, तर काम मात्रै होइन, यहाँ धेरै कुराको चाहिँ ऊ भइरहेछ, आदान प्रदान।
हजुर
हजुर, त्यसरी लिन्छौँ
ल हस् धन्यवाद। यहाँ हाम्रो दिदी हजुर ल है, केही सन्देश छ भने भन्नु होला।
हजुर नमस्ते, गुड मर्निङ सबैजनालाई। सन्देश त अब त्यताको त्यही त घरिघरि यस्तो नराम्रो सुनिन्छ। अब मन दुख्छ।
मन दुख्छ होइन,
अब यिनीहरू
सबै एक ढिक्का भएर काम गर्नुपर्ने।
जानुपर्ने
त्यही त, अब यो श्रमदाता चाहिँ होइन रहेछ यिनीहरू। श्रम
तपाईँको अहिले निकै नै हल्ला खल्ला जताततै हल्लाहरू सुनिन्छ, तर अब यो भनेको त्यो बर्खाको भेल जस्तो मात्रै होला।
हो त,
यिनीहरू भुस रहेछ क्या, भुस जति उडेर जान्छ अरे भन्ने भनाइ थियो होइन र? नत्र भनेदेखि उनीहरू अब त्यस्तो दुःख गरेर आएको भएदेखि यस्तो सोच राख्दैन नि त। त्यो एकैचोटि पलाएकोहरूले चाहिँ त्यस्तो सोच राख्छ क्या। अब पद खोज्नेहरू पार्टी हराउने, अब कहाँदेखि परिचालन भएको हो कि बुझ्नु गाह्रै हुँदो रहेछ।
अब पार्टीलाई हराउने होइन, फल्नालाई हराउने भन्ने कुरा।
अब यो हाम्रो पहिला ठिकै थियो होइन। अब जति हामीले यहाँ राम्रो काम गर्नुको लागि उहाँ सरले चाहिँ यति साह्रो उयो गर्नुभयो, आफ्नो देशको लागि पार्टी बनाउनु भयो होइन। पार्टी बनाइसकेपछि चाहिँ मान्छेहरूको के भन्छ त्यो छेपारोले रङ फेर्ने चाहिँ थाहा हुँदो रहेछ, लोभ लालच हुँदो रहेछ।
लोभ लालच हुन्छ होला हौ।
बढ्दै जाँदो रहेछ,
अब कति कुरोहरू चाहिँ मान्छेले व्यवहारमा भएपछि चाहिँ चिनिँदो रहेछ क्या।
हजुर,
तर यो भएको राम्रै हो, किनभने नराम्रो जति त अब छानेर जान्छ नि त होइन।
छानेर जानु।
यहाँबाट थाहा हुँदो रहेछ
यदि यस्तो कुरो नभएको भएदेखि त हामीलाई केही थाहा हुँदैन। अब हामी पनि यहाँ दार्चुला आयौँ होइन, अब कति कुरो कतिलाई हामीले चिन्ने मौका पनि पायौँ होइन।
हजुर,
अब त्यस्तो रहेछ,
धरानमै बसेको भए थाहा हुँदैन थियो होइन, यताको।
थाहा हुँदैन रहेछ। अब यहाँ बसेर को राम्रो को नराम्रो भन्ने पनि चिनिँदो रहेछ व्यवहारले गर्दा, ठाउँ समयले गर्दा।
हजुर,
अब त्यहाँ काम गर्दाखेरि त हामी त्यति साह्रो व्यवहारमा परिँदैन थियो होइन। नजिक नजिक टाढाटाढाकोहरू चाहिँ
कामै।
श्रमदान गर्यो गयो होइन।
गयो आयो, अलिकति नजिकमा भएपछि चाहिँ मान्छे चिनिने मौका चाहिँ पाउने रहेछ।
हजुर,
ठिकै छ, अब त्यो पनि राम्रै कुरो होइन त।
राम्रै छ। अब जे हुन्छ धरान गएर चाहिँ नि अब कम्मर कसेर लागिन्छ होइन, धनबहादुरलाई जिताउनु, धनबहादुरलाई जिताउनु।
हामी त कम्मर कसेरै हो नि। अब जबसम्म हाम्रो हर्क साम्पाङ सर चाहिँ राम्रो तरिकाले उहाँ उभिनुहुन्छ, हामी त उहाँको पछि नै हो। उहाँ चाहिँ केही ढलमल चाहिँ नगरोस् भन्ने हाम्रो एकदम इच्छा होइन, गर्नु हुँदैन भन्ने धेरै हाम्रो चाहिँ आशा छ।
हजुर, अहिले सामाजिक सञ्जालमा हाम्रो नगर अध्यक्ष दिनेश राईको चाहिँ चौतर्फी प्रशंसा मात्रै
हजुर। उहाँले
छ। उहाँको त्याग, उहाँको समर्पण, पार्टीप्रतिको उदारता, माननीयप्रतिको एकदम भनौँ न सम्मान ले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा कमेन्ट हेर्नुपर्छ, अध्यक्षज्यूलाई सबैले धन्यवाद दिएको मात्रै देखिन्छ अहिले।
हजुर हो हो। अब यस्तो हो नि भाइ, यो के भने पद त हामीले आफै खोज्ने होइन क्या, हाम्रो कामहरू हाम्रो होइन व्यवहारहरू देखेर उहाँले दिएको चाहिँ एकदम राम्रो क्या। एक न एक दिन त पालो आउला नि त होइन।
हजुर,
हामीले यस्तो दुःख गरेको अब कतिलाई त चाहना पनि हुँदैन होइन यस्तोतिर पस्नु, तर कतिलाई चाहना हुनेले चाहिँ खुल्ला प्रकारले मलाई यो दे त्यो दे भन्नु जरुर छैन जस्तो लाग्छ।
हजुर,
किनभने उहाँहरूले सङ्घर्ष गरेर धैर्य गर्यो भने एक न एक दिन उहाँहरूको पालो अवश्य आउँछ।
हजुर।
तर यहाँ चाहिँ यस्तो छ कि पहिला मैले यो गरेर त्यो गरेँ भन्छ उनीहरूले होइन। तर अहिले यो अस्तिको हाम्रो के अरे के भन्छ निर्वाचनदेखि चाहिँ थाहा भयो होइन र, यो पद पो दियो अरे त्यो पद पो दियो अरे, नत्र मेरो केही पो ल्याउँछु अरे, नत्र मेरो केही पो ल्याउँछु अरे।
अरूभन्दा पनि दिदी अहिले धरानमा चाहिँ के देखियो भने नि, जो पहिला माननीयज्यू चाहिँ अभियन्ता हुनुहुन्थ्यो, अभियन्तामा चाहिँ त्यो बेलामा चाहिँ सङ्घर्ष गर्ने बेलामा चाहिँ उहाँको साथीहरू केही समयसम्म साथ दियो होइन।
हजुर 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 हजुर
पछि चाहिँ यो भनौँ न यो माननीय, अहिले त माननीय हुनुहुन्छ, माननीयज्यूले चाहिँ अब के गर्न सक्दैन भनेर चाहिँ उहाँहरू निस्किगएको होइन, छोडेर गएकोहरू चाहिँ अहिले चाहिँ तपाईँको अहिले चाहिँ हामीले गर्दाखेरि हामीले भिजन दियौँ, श्रमदान भन्ने पनि हामीले भिजन दिएको हो होइन भन्दै आएका छन् के पुराने पहिला छोडेका साथीहरू।
हो हो त्यही त हो हो त नि हो।
तिनीहरूले पो अहिले त दाबी गर्दैछ त, हामीले श्रमदान अभियान पनि हामीले दिएको हो होइन, हाम्रो आइडिया हो भन्दैछन्।
अन्त
अनि त्यस पछाडि चाहिँ हामीले यो ठाउँमा पुऱ्याएका हौँ भन्दै उनीहरू चाहिँ एकदम एककट्ठा हुँदैछ के।
अब यसरी उनीहरूले दाबी गरेर पाउने चिज होइन क्या यो। जति नै दाबी गरोस् न, हामी धराने वासीहरू कति उहाँलाई होइन यत्रो दार्चुलासम्म उहाँले यस्तो काम गर्नुभएको छ, यो दाबी गरेर कहिले पनि पाउँदैन, उनीहरूको अस्तित्व हराएर जान्छ बरु।
कि त उहाँले कन्टिन्यू साथ दिएर अहिलेसम्म आउनु पर्थ्यो।
कि कन्टिन्यू साथ दिनु पर्यो, त्यो माग्ने मलाई यो दे त्यो दे भन्ने कुरा चाहिँ कदापि कसैले नगर्नु होला। उहाँको नजरमा अब होइन काम पनि हेर्छ उहाँले, मेन श्रमदान पनि हेर्छ उहाँले। श्रमदान नै हो यो पहिलो हाम्रो के भन्छ अब हाम्रो भिजन चाहिँ पहिला त श्रमदानै हो नि त। यसबाट नै हामी अब यसरी उहाँ आउनु भएको हो। अब त्यो हरेकले मलाई यो दे त्यो दे भन्यो भने यो त सम्भव छैन। अब उहाँले चुन्ने एकजना हो नि त, अब धेरैले दाबी गरेर त्यो भयो त हो।
अहिले
अब दाबी गरे तापनि उहाँले भित्री भित्री प्रकारले दाबी गर्नु ठिक छ, तर यसरी गएर किन खुल्लम खुल्ला गर्ने होइन? दाबी गर्नुपर्छ ठिक छ, तर खुल्लम खुल्ला गर्नु ठिक भएन। अब यिनीहरू छानिँदै जान्छ,
अब भुस जति जान्छ चामल मात्रै रहन्छ होइन।
चामल मात्रै रहन्छ, ठिक छ, ठिकै छ, देखाउनु पर्छ।
ठिक हो होइन। ल हस्, धन्यवाद। ल हाम्रो दिदी के भन्नु चाहनुहुन्छ?
के भन्नु, साथीहरूले भने जस्तै नै है। पहिला पहिला त अब थाहा थिएन यसको पदको बारेमा। जब अब चुनाव भएर चाहिँ के अरे अब अध्यक्षज्यू चाहिँ उहाँ माननीय भएपछि चाहिँ सबै पदको बारेमा नै सबैजना म यस्तो हो, म उस्तो हुन्छु भन्नेहरू मात्रै। तर उहाँले चाहिँ अब कसलाई के भनेर चुनेर गर्नुभएको छ, उही अब उहाँले नै अब देखेर नै अब गर्नुहुन्छ होइन। अब सबै पद मागेर पनि भएन, सबै कामहरू कसले चाहिँ के गर्नु सक्छ भनेर नै अब उहाँले चुन्नुहुन्छ। अब त्यही लाग्छ मलाई चाहिँ।
हजुर,
अनि अब हामी चाहिँ
अब तपाईँहरू यहाँबाट गएपछि होइन, अब धेर 9 महिना लगभग कति मात्रै रहेछ होइन, तपाईँहरू पनि धनबहादुरलाई जिताउनको लागि कम्मर कस्नुहुने हो।
हजुर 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 हजुर। अब उहाँलाई चाहिँ अब के चुन्नु भएपछि हामीले चाहिँ जिताउने नै हुन्छौँ। अनि हजुर, जिताउने नै।
जिताउनेमा होइन, कोही चाहिँ हराउनेमा लागिरहेछन्, तपाईँहरू चाहिँ जिताउनेमा होइन, हराउनेलाई पनि जित्नु पर्यो नि त अब।
हजुर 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 हजुर।
हराउनेलाई त पेल्नु पर्यो नि है, पेलेर लानु।
ल अरू केही छ दिदी?
अरू हामी चाहिँ अब यहाँ दार्चुलामा आएर काम गरेको आज 10 दिन भयो। हामी अब केही दिनसम्म काम गरेर चाहिँ फर्किनेछौँ। हामी अहिलेसम्म अब नै भएर काम गरिरहेछौँ।
ठिकै छौँ।
सबैजनालाई नमस्कार है।
हजुर, सम्झिया छु।
धेरै धेरै सम्झेको छु सबैजनालाई।
हजुर, ल हस्, धन्यवाद।